हेलो गाइस, दर्शक नमस्ते। यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज शनिबार। यो लोकेसन हेर्दाखेरि तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला, यति बेला काठमाडौँको मुटु म आइपुगेको छु। काहीँ नभएको जात्रा हाँडी गाँउमा, यति बेला हाँडी गाँउमा आइपुगेको छु। तपाईँहरू सबैलाई हाँडी गाउँको यात्रा देखाउने छु है त। हाँडी गाउँ प्रवेश गर्दै गर्दा हाँडी गाउँको एउटा आकर्षणको केन्द्र यो गहना पोखरी तपाईँ हामी देख्न सक्छौँ। गहना पोखरीको सन्दर्भमा हामी एउटा जानकारी के गरौँ भन्दाखेरि हरेक वर्ष चैत शुक्ल प्रतिपदाका दिन यहाँ गहना पोखरीमा गहना खोज्ने जात्रा हुन्छ। जो जात्राको सन्दर्भमा परम्परागत अनुसार टुडाल देवीको खाटलाई पोखरीभित्र 3 पटक परिक्रमा गरे पछाडि देवीको गहना खोज्ने गरिन्छ। यहाँ टुडाल देवीको जात्राबारे, खाट जात्राबारे प्रख्यात कथनअनुसार छोरी भाटभटेनीले आमा टुडाल देवीलाई भेट्न जाँदा गोप्य सम्बन्धमा रहेका पोडेसँग घुम्न हिँडेका देखिन्छन् र यसबाट रिसाएको भाटभटेनी राति नै फर्किएको भन्ने कथन छ। जुन बेला हराएको गहना नै प्रत्येक वर्ष खोज्ने भनाइ हामी पाउन सक्छौँ। यो गहना पोखरीको सन्दर्भमा धेरै किंवदन्तीहरू छ, तपाईँ हामी बुझ्न सक्छौँ। गहना पोखरी हेर्दै गर्दा आज शनिबार, प्रत्येक शनिबार हाँडी गाउँ क्षेत्र कार फ्री डे, दिउँसो 2 बजेदेखि बेलुका 8 बजेसम्म हाँडी गाउँ क्षेत्रमा कार भेहिकलहरू, सवारी साधन भाडा सबै निषेधित गरेको छ। जो यति बेला तपाईँ हामी यो गहना पोखरीको अगाडि छिर्न दिएको छैन र उताबाट आएकोहरू मात्रै हामी देख्न सक्छौँ। धेरै बाइकहरू, धेरै गाडीहरू फर्किरहेको छ, फर्काएको छ। नो इन्ट्री काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 हाँडी गाउँ। कार फ्री डेको सन्दर्भमा झन्डै एक वर्षदेखि प्रत्येक शनिबार हाँडी गाउँ क्षेत्रमा कार फ्री डे मनाउँदै आएको छ। यस क्षेत्रमा दिउँसो 2 बजेदेखि बेलुका 8 बजेसम्मलाई सवारी साधनमा प्रवेश रोक लगाएको छ। यस क्षेत्र भएर गुड्ने हरेक सवारी साधनलाई धोबी खोला करिडोर, गहना पोखरीबाट वडा कार्यालयको भित्री सडकको प्रयोग गर्ने व्यवस्था मिलाएको छ। हाँडी गाउँ आफैमा लिच्छवीकालीन सभ्यता झल्काउने काठमाडौँ उपत्यकाकै नगर सभ्यताको केन्द्र मानिन्छ, जो प्रत्येक शनिबार यहाँको स्थानीय सबैले नगरपालिका वडाको प्रायोजनमा यस क्षेत्रमा हरेक विविध सांस्कृतिक परम्परागत खानपिन कार्यक्रमहरू सबै मनाउँदै आएको छ।
फेरि भन्नु जानु।
त्यसले आफ्नो नबिकेर।
Thank you, thank you, thank you. त्यो हो नि त। सुरेश भाइको एक रोल। काहीँ नभएको जात्रा हाँडी गाँउमा, त्यो एउटा किंवदन्ती कथा होला, तर वर्तमानमा जात्रा चाहिँ वास्तविक जात्रा हाँडी गाँउमा चलिरहेको छ। स्थानीय उत्पादन, स्थानीय चाहिँ पर्यटनको हिसाबले यो महत्त्वपूर्ण कुराकानी हो जस्तो लाग्छ। असाध्यै राम्रो कदम भइरहेको छ। यति धेरै यति धेरै यति धेरै चाहिँ मान्छेहरूको जमघट असाध्यै नै राम्रो छ। र स्पेसली योमरी पाक्दैछ, योमरीको लागि यहाँ लाइन छ। ओ my God, योमरी प्याक। ल, हाँडी गाउँको वास्तविक जात्रा, हाम्रो परम्परागत सांस्कृतिक जात्राहरू आफ्नो ठाउँमा छ। स्थानीय पर्यटन प्रवर्धनको हिसाबले यो महत्त्वपूर्ण एउटा कोसेढुङ्गा चाहिँ हो। उत्पादन धेरै राम्रो, पर्यटनको हिसाबले, जनसहभागिताको हिसाबले, बजारीकरणको हिसाबले यो चाहिँ असाध्यै राम्रो हो। दिउँसो 2 बजेदेखि 8 बजेसम्मको लागि कार फ्री डे वडा नगरपालिका र वडाले चाहिँ नि गरेको छ। यसको स्थानीय तवरमा सबैले पालना गर्दै स्थानीय पर्यटनको हिसाबले, सांस्कृतिक संरक्षणको हिसाबले यो असाध्यै राम्रो कुरा हो। वाह, सासानो भाइ बहिनीहरूको चाहिँ साइकल दौड चलिरहेछ।
बिस्तारै बिस्तारै झन्डै झन्डै करिब एक वर्षदेखि प्रत्येक शनिबार चाहिँ हाँडी गाँउमा कार फ्री डे मनाउँदै आएको छ। स्थानीय वडा र महानगरपालिकाको संयुक्त प्रयासमा यो मेला चलिरहेको छ र यस क्षेत्रमा दिउँसो 2 बजेदेखि 8 बजेसम्म सवारी साधनलाई प्रवेश रोक लगाएको छ। यस क्षेत्र भएर गुड्ने हरेक सवारी साधनहरूलाई धोबी खोला करिडोर गहना पोखरीबाट वडा कार्यालयको भित्री सडक प्रयोग गर्ने व्यवस्था मिलाएको छ। गहना पोखरीबाट आउने गाडीहरू यताबाट सिधै तल हाँडी गाउँ ओह्रालो हुँदै तल धोबी खोला करिडोर निस्केको छ। यो पिपल बोर्ड हामी देख्न सक्छौँ। यहाँबाट सवारी प्रवेश निषेध गरेको छ। नगर प्रहरी, स्थानीय युवाहरू सबैको प्रयासमा यो सम्भव भएको छ। कार फ्री डे, कार निषेधित क्षेत्र, स्थानीय भेहिकल, भाडाका साधनहरू सबैलाई यहाँ रोक लगाएको छ र यहाँदेखि उतापट्टिको भूभाग भागमा चाहिँ नि यहाँ मेला चलिरहेको छ। वास्तवमै रमाइलो छ। स्थानीय सर्वसाधारण बाहिरबाट उत्तिकै मात्रामा युवाहरू, सबै सबै उमेर समूहका मान्छेहरू सहभागी छन्। ओ गुड, ल ल बाबु, ल अझ राम्रो, ल ल ल ल, ओ गुड गुड गुड। सेलरोटी, तरकारी, पानीपुरी, माछा सबै सबै प्रकारका चाहिँ खानेकुराहरू यहाँ उपलब्ध छ। हामीले खान सक्छौँ, खान पाउँछौँ। ल स्थानीय दिदीहरूको यो मरी कसरी बनाइन्छ त ल है हेर्न सक्नुहुनेछ हजुरहरू। यो मरी बनाउने खास निन्जा टेक्निक। दिदीहरू दाईहरू सबैजना यो मरी बनाउन व्यस्त छन्। यो मरी खाने मान्छे व्यक्तिहरू उत्तिकै छ।
जति हेरौँ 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 लाग्ने, डुलिरहन लाग्ने अवस्था चाहिँ नि छ। सुरक्षाकर्मी दाजुहरू पनि यहाँ ड्युटीमा व्यस्त हुनुहुन्छ। छ्यासी मिसे रुद्रमद्री मार्ग महिला समूह हाँडी गाउँ भत्केको पुल वडा नम्बर 5 को चाहिँ नि आमा समूह महिला समूहको यो स्टल।
कतिजना साथीहरू छ?
अगाडि बहिनीहरूको
अब चाहिँ स्वीकृति सही भइरहेछ।
भइरहेछ। Special lassi. Oh my God. है, यहाँ कस्तो छ ताजा अवस्था।
अनि त्यसपछि अलिकति अर्गनाइज गर्नको लागि।
यो बबल्स स्टेसन भेट्न थिएँ। ल ओके, यस्तो फल्चामा बसेर खानुको मजा नै अर्कै छ। वाह, ल बर्थडे केक काट्ने पनि आज यहीँ रहेछ हौ।
तास खेल्न हतार भइसक्यो यहाँ।
जा त जा, अब के त यहाँ राखेर त्यो खाना झन् तितो हुन्छ।
बाह्र खाने है छोरी।
भोक लाग्यो। बाह्र।